आफ्टर लङ टाइम पछि कस्तो लागिरह?
एकदम
रमाइलो लागिरह? ओहो, दिपाको स्कुटीमा कति पछि बस्न पाउनु भयो है। रमाइलो लागिरह नि। म नआउँदा कस्तो फिल भइरहेको थियो? ए, खै ए, थाहै पाउनु भएन? याद आउँथेन मेरो?
आउँथ्यो नि,
यसरी स्कुटीमा डुल्न पाएको थिएन भनेर याद आउँथ्यो है?
आउँथ्यो।
आज मैले के के खानेकुरा ल्याइदिएको त? आज चाहिँ म मोटाउने भयो फेरि, दुब्लाएर खिग्रिङ्ग भएर चाहिँ फेरि मोटाउने भयो दाइ, है दाइ?
तिम्रो पिल्ले टुक्रा।
मेरो पिरले पो दुब्ला हो, यता माथि। ए, मेरो पिरले पो दुब्लाउनु भयो हो? यहाँ नि यस्तो याद आउने, मेरो पिरले दुब्लाउनु भयो। कहाँनिर बस्ने त? कि त पुलमा बसेर खाने कि? Hello guys, welcome back to our channel. It's me Dipa. After long time पछि आज म फेरि आएको छु भीम दाईसँग। धेरैजनाले चाहिँ भीम दाईसँग खोजिरहनु भएको थियो, भीम दाईलाई हेर्नुहोस्, तपाईँले केयर गर्नुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। मैले हिजो साडी अस्ति पनि भेटेको थिएँ, एक वर्षपछि चाहिँ अस्ति भेटेको थिएँ। अस्ति भेट्दाखेरि चाहिँ खुसी लाग्यो। मैले चाहिँ एक वर्ष अगाडि चाहिँ अबदेखि चाहिँ मैले भीम दाईलाई भेट्दिनँ, अबदेखि भीम दाईसँग कन्ट्याक्टमा रहँदिनँ भनेर चाहिँ छोडेको थिएँ होइन। त्यति बेला केही कुराहरू भएको थियो, तर आफूले मनबाट चाहेको मान्छेलाई होइन, माया गरेको मान्छेलाई हतपत छोड्न सकिँदो रहेछ नि त। यदि स्वार्थमा गरेको माया हुन्थ्यो भने त छोड्थ्यो होला, तर हामीले चाहिँ मनबाटै माया माने हो। अब कसैले भन्नुहुन्छ भ्युजको लागि भाइरल हुनलाई भन्नुहुन्छ होला, भ्युज र भाइरल हुनलाई गरेको भए मैले एक वर्ष छोड्थेन होला होइन। अन्त ए हेरेर बोल्नु न एकछिन, तपाईँलाई म धेरैजना खोजिरह अनि तपाईँलाई मेरो याद आयो कि आएन एक वर्षमा?
आयो नि।
आयो है। अब आयो दाइ, मलाई कपिराइट लाग्छ कि एकछिन। दाइले फेरि यहाँ दाइको 30,000को मोबाइल हो, दाइले आफैले किनेको। कति हजार दाइ? 30,000 हालेर किन्नुभयो है। त्यो चाहिँ आफैले दाइले आफूले सेभिङ गरेको पैसाले किन्नुभयो हो। दाइलाई चाहिँ याद आउँथ्यो हाम्रो पनि, तर फोन लाग्थेन। फोन गर्नुहुन्थ्यो गर्नुहुन्थेन नि?
फोन नलाउनु बनायो राखेको बाउ बना
मैले चाहिँ बनाएको छैन दाइ त्यस्तो। आज पनि मैले कतिचोटि फोन हानेको तपाईँलाई, फोनै लागेन
खै किन
होइन। अनि भीम दाइले चाहिँ अस्ति भेट्दाखेरि चाहिँ धेरै टाइम भएको थियो अरे, केही पनि नखाएको, अनि केही नि नखानु भएको थियो अरे, त्यही भएर मासु खानु मन लाग्यो भन्नुभएको थियो। त्यही भएर हामीले मासु चाहिँ लिएर आएको छौँ। हामीले मासुभन्दा पनि ललिपप अनि त्यसपछि चिकन चाउमिन अनि त्यसपछि चिकन चिल्ली ल्याइदिएको छौँ। यो चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ प्यालेट बियोन्ड the test भन्ने चाहिँ नारायणघाटको के भन्छ त्यो, के हो एक्ज्याक्टली लोकेसन चाहिँ आएन, पुरानो ग्यालेक्सी एम्पायर, त्यहाँनिर चाहिँ एकदमै मिठो खानेकुराहरू पाउँछ। अनि उहाँहरूले चाहिँ हामीलाई त्यो स्पोन्सर गर्नुभएको छ त्यहाँबाट।
त्यसै पठाइदिनु भएको।
तपाईँलाई भनेर पठाइदिनु भएको
ए
उहाँले।
आज त बुढापाका मलाई त कतै पनि लान्छ अनि तिमीले
कसले? मैले बुढा पाएकै छैन दाइ, उहाँ त साथी हो, साथी हो क्या दाइ, उहाँ त साथी हो नि, किन बुढा हो त नि?
को त उहाँ? अहिले बुढा भने होइन पार्टीमा
तपाईँलाई जिस्काइदिएको के? मेरो बुढा जस्तो छ त नि?
त
होइन कि मेरो बुढा होइन, साथी हो। मेरो बुढा जस्तो देख्छ त?
त
होइन है। अबदेखि कसैले केही गर्यो भने कुट्नुपर्छ भनेर लिएर हिँडेको के,
कसले क्या छ
हामीलाई कसैले केही गर्यो भने कुट्नुपर्छ भनेर होइन। अनि के छ त नि अरू? यो बुढाले सुनको किनिदिएको।
फेरि बुढा छैन
यो बुढा होइन कि अर्कै बुढाले हो,
अहिले।
हुनेवाला बुढाले हो कि।
उहाँ को त?
उहाँ त मेरो साथी, साथी हो कि साथी, एकदम मिल्ने साथी। आज त दाइ एकदम ह्याप्पी। बिहानै फोन गरेर कतिखेर आउने हो अरे दाइलाई, फेरि म यो दिन आउँछु भनेपछि ट्याक्कै आउनुपर्छ। अनि दाइलाई चाहिँ खानेकुरा ल्याइदिन्छु भनेपछि एकदम आश गरेर बस्नुहुन्छ, अनि मैले चाहिँ लिएर आइदिन्छु। अनि सो आज दाइलाई चाहिँ मैले प्यालेटबाट खानेकुराहरू ल्याइदिएको छु। फर्स्टमा चाहिँ के छ हेर्छु ल। आमा दाइ मक्क हुनुभएको रे, ओहो खाने हो दाइ? कति वर्ष, एक वर्षपछि होला है यस्तो मिठो खानु पाउनु लाग्यो। त्यही नै हो, जसले जति नै खुवाइहाले पनि माया गर्ने त मैले नै हो। ए यो ललिपप रहेछ, यसलाई ललिपप भन्छ दाइ।
ललिपप ए
यसलाई चाहिँ मासुको उबाट बनाएको है। ए यो ललिपप चाहिँ दाइलाई ल दाइ खानु।
तपाईँ खानु
तपाईँ यो पहिला खाने कि चाउमिन पहिला खाने?
यो खानु छैन।
तपाईँ
म खाँदिनँ कि, म खाँदिनँ कि तपाईँ खानु।
के मैले खानुहुन्न?
ए खानु ल चेस गरौँ न त, तपाईँ यसले झिक्नु नि त। ल चेस गरौँ। यो माथि देखाउनु न हाम्रो थम्बनेल। चेस यता हेर्नु, यता यता हेरेर, यता के त आँखा लगाइदिनु होला फेरि।
अहिले
ल यता चेस चेस गरौँ, चेस थम्बनेल है।
बाउलाई के त यो
यो खेलाउने कुरा होइन त, यो खाने कुरा हो।
खेलाउनु ए
यसमा डोबेर खानुहुन्छ? ल खानु नि त दाइ, खानु यहाँ डोबेर खानु ल।
भयो बस्दिएन।
फोहोर कुरा चाहिँ यसरी राख्नुपर्छ है। ल खानु त, यहाँ डोबेर खानु न, डोबेर। म त म नि खाइदिन्छु ल। हजुर नखाने साँच्ची कि खानु न लाउनु।
जाको
रिसाएको रे, रिसाएको हो कि? यो मान्छेलाई कतै देख्नुभएको थियो? देख्नुभएको थियो?
है।
देख्नु कस्तो छ दाइ यो? मिठो छ? Thank you भन्नु नि त प्यालेटलाई एकचोटि। Thank you भन्नु न। यता यता हेरेर खानु न, यता हेरेर, कता उता हेरेर खाएको? यता हेरेर खानु पऱ्यो नि। यता हेरेर खानुपर्छ। मिठो रहेछ दाइ। दाइ चाहिँ जुठो खानुहुन्छ होइन? दाइ मिठो रहेछ, नखानु अब।
हुन्छ नि,
अब प्लास्टिक के त? ए
आउले कहाँ पुऱ्यायो?
कुरा खाएन। ल खानु है अब तपाईँ। पानी पनि ल्याउनु बिर्सेछु। नखानु, मिठो छ। तपाईँले चाउमिन पनि ल्याइदिएको, तपाईँको फेभरेट चाउमिन। अनि त्यो चाहिँ ललिपप भयो, यो चाहिँ चाउमिन हो भीम दाईलाई प्यालेटबाट पठाइदिनु भएको। अनि चाउमिन, अनि यो चाहिँ चिकन चिल्ली, यो चाहिँ चिकन चिल्ली, यो पनि कुखुराको मासु है। तपाईँ उसको खानुहुन्न है, भैँसीको खानुहुन्न है, भैँसीको खानुहुन्न है दाइ?
खान्छु।
ए भैँसीको पनि खानुहुन्छ? ए अस्ति अस्ति त खान्न भने होइन?
होइन, बाख्राको।
बाख्राको चाहिँ खानुहुन्न? किन नि दाइ बाख्राको त नखाने?
बिरामी।
बिरामी हुन्छ? ए ल यसमा राख्नु त्यो हड्डी।
मलाई डाक्टरले भने बाख्रा मासु, परेवा, माछा तिनीहरू नखानु।
ए डक्टरले भनेको के के नखा भनेको रे?
माछा, परेवा मासु, बाख्रा मासु।
ए नखा भनेको डक्टरले? ए त्यो खाएपछि यो बिरामी। ए
अनि मकै भात, कोदो भात।
मकै भात कोदोको भात पनि नखा भनेको? ए के रहेछ त्यस्तो? के हुँदो रहेछ दाइ त्यस्तो? ढाकोमै होइन त्यो खाने, यो खाने कि पहिला त्यो खाने? धेरै हुन्छ होला, बुवालाई नि ल्याइदिन्छु।
हुन्छ, त्यति भयो मलाई भयो।
अनि यो नि खानु, यो चाउमिन हो, त्यसमा आधी हालिदिन्छु है अहिले, त्यो खानु। हल्लिन्छ। यस्तो खानु पाउँदा कस्तो लागिरह? रमाइलो लागिरह? अब घुम्न जाने हो? घुम्न जाने कि नजाने?
कहिले?
अब एक दुई दिनपछि। फेरि टेम्पो आयो, काम नपाएको टेम्पो। पानी नै ल्याउनु बिर्सेछ है दाइ। चाउमिन यहीँ हाल्ने, आधी चाहिँ दाइ खानु, आधी चाहिँ घर लैदिनु है बालाई। बालाई लिएर गएर राति खुवाउनु। तपाईँले बासँग सुत्नुहुन्छ कि कता सुत्नुहुन्छ? एक्लै? ए एक्लै हो अहिले सुत्ने? ए यति चाहिँ बालाई लगाइदिनु है। बेलुका तपाईँ पनि खानु न, अलिक धेरै हुन्छ। यो एउटा नि हालिदिउँ, एउटा नि हालिदिउँ। के खानुहुन्छ?
बाबा।
यहाँ बाला हालिदिन्छ है एउटा। यो चाहिँ भीम दाईको बालाई, भीम दाईको बा पनि घर आउनुहुन्छ नि त, बिचरा बुढो मान्छेले खानुहुन्छ नि त होइन। राम्रोसँग लिएर जानु है फेरि। बालाई लिएर गयो। भीम दाईले चाहिँ बालाई एकदमै माया गर्नुहुन्छ। बालाई बाको एकदम माया लाग्छ दाइ तपाईँलाई? आमाको याद आउँछ कि आउँदैन नि?
आउँछ नि।
है?
तिम्रो बाबु माया लाग्छ नि।
मलाई त बाबाको माया त खतरा लाग्छ दाइ।
हामीलाई लाग्छ नि।
ए मलाई त तपाईँको पनि माया लाग्छ हौ। तपाईँलाई चाहिँ मेरो माया लाग्दैन होइन? तपाईँलाई चाहिँ मेरो माया नलाग्दो रहेछ क्या कुरा बुझ्दाखेरि चाहिँ दाइ, हो कि दाइ?
होइन।
होला। यो पनि हालिदिउँ अलिकति, यो पनि मासु नै हो। दाइ चाहिँ मासु खान बाहेक चाहिँ एकदमै मक्ख हुने। दाइलाई चाहिँ मासुहरू चाहिँ एकदमै मनपर्छ। यो नै हालिदिन्छु ल, अलिकति हालिदिन्छु, अलिकति बाबालाई लिएर खुवाउनु है। ल पिरो त छैन होला नि। यति चाहिँ बाबालाई राखिदिन्छु, तपाईँलाई पनि राखिदिन्छु, घर गएर खानु है। बेलुका भात माग्नु, कोठामा लिएर गएर यो हालेर खानु भने मासु भात खानु भने कसैले थाहा पाउँदैन नि। यामा दाइ कहाँ छोको? के रहेछ दाइ?
के हो किरा?
किरा रहेछ? ए भनेपछि दाइ एक दिन हामीसँग बस्न जाने ल, हुन्छ नि? अब मेरो त बिहा भयो, अब मेरो बुढासँग सुत्नुपर्छ। एउटा खाटमा को को सुत्ने त?
माथि।
तपाईँ, म, मेरो बुढा सुत्ने हो, हुन्छ कि नै?
हुन्न। अहिले
किन नि दाइ? के हुन्छ त मेरो बुढासँग सुत्दाखेरि? तपाईँ एक्लै सुत्न सक्नुहुन्न नि, तपाईँ मेरो बुढासँग सुत्नुहुन्छ त? हुन्छ हुन्छ होला कि? तपाईँ र मेरो बुढा सुत्नु, म भुइँमा सुत्छु नि त।
डर लाग्दैन?
लाग्दैन? तपाईँहरू खाटमा सुत्नु, म भुइँमा सुत्छु, हुन्छ? तपाईँ एक्लै सुत्न डर लाग्छ नि त तपाईँलाई?
लाग्दैन।
लाग्दैन? त्यसो भए तपाईँ एउटा कोठामा सुत्नु है त। ल एक दिन।
घरमा त एउटै
त्यो घरमा नि एक्लै हो? पहिला त तपाईँ छोरासँग सुत्नुहुन्थ्यो नि दाइको छोरा त।
एउटै।
ए एक्लै हो? ए त्यसो भए त दाइ अब एक्लै सुत्नुहुन्छ। सुत्नु नि हालिदिन्छु म।
तपाईँ
म मेरो बुढासँग सुत्छु। बुढासँग सुत्छु, कस्तो रमाइलो हुन्छ। त्यही भएर मैले तपाईँलाई पनि बिहे गर्नु भनेको नि।
अनि
बिहे गर्नु न गर्नु कि यो बेस पनि बाँधिदिएको है, बुवालाई लिएर गएर खुवाउने। यो त पिरो अचार खानुहुन्न होला है, फालिदिएँ है मैले। कस्तो छ त यो? यो कस्तो रहेछ? यसलाई के भन्छ त? चिकन चिल्ली भन्छ।
ए
के भन्छ दाइ?
मेरो भन्न आउँदैन।
भन्नै आउँदैन? ए मिठो लाग्यो आज। यहाँ हालिदिन्छु कि म, यहाँ हालिदिन्छु। हातले खाइदिने? ए मारो हातले होइन?
ए आफ्नो हात भयो भाइ।
त्यही त, आफ्नो हात भइ भइ कसले खान्छ होइन? हामीले चाहिँ यसरी भीम दाईलाई किन बाटोमा ल्याएर खुवाएको भन्नुहुन्छ होला। भीम दाई चाहिँ देवघाटमा बस्नुहुन्छ अनि अहिले चाहिँ भीम दाईलाई चाहिँ स्याटरडेमा चाहिँ भीम दाई बाहिर जान खोज्नु हुँदैन। अनि त्यही भएर अस्ति चाहिँ मैले बोलिसकेको थिएँ म स्याटरडे आउँछु भनेर। अनि त्यो भनिसकेपछि दाई आश गरेर एकदमै बस्ने गर्नुहुन्छ कि, अनि त्यो कारणले गर्दाखेरि पनि म आज यहीँ आउने उ गरेँ। नभए चाहिँ प्यालेटको ओनरहरूले चाहिँ वहीँ बोलाउनु न, वहीँ बोलाएर खुवाउनु न भन्दै हुनुहुन्थ्यो। तर म चाहिँ आज भीम दाईसँग उहाँ जान नमिलेको कारणले गर्दाखेरि चाहिँ भयो। दाइ पछि आउनु ल नारायणघाट, अनि होटलमा बसेर खानुपर्छ ल। अनि त्यही हो, यस्तै छ।
मान्छेले के भन्छ कस्तो भन्छ भन्नेमा म पछाडि पर्दिनँ होइन। अब मान्छेले त कतिले भन्ला दिपालाई फेरि भाइरल हुनु मन लाग्यो त्यही भएर फेरि भीम दाईलाई उ गर्न गएँ भने होला, त्यसमा चाहिँ अन्यथा केही पनि छैन। मैले जस्ट भीम दाईसँग भेट्दाखेरि भिडियो खिचेर हाल्नु भनेको चाहिँ बिहाइन्ड the scene चाहिँ दिपाले भीम दाईलाई के के गर्यो भनेर नभनोस् भन्ने तरिकाले चाहिँ भिडियो खिचेर हालिदिने हो। अनि धेरै अडियन्सहरूले पनि, मेरो अडियन्सहरूले पनि भीम दाईलाई खोज्ने गर्नुहुन्छ होइन, धेरैजनाले भीम दाईसँग जाऊ भिडियो बनाऊ भन्नुहुन्छ। अनि मैले त्यही भएर उहाँहरूको मागलाई चाहिँ पुरा गरे हो, अन्यथा केही थिएन। नभए मेरो भिडियो भाइरल जानुमा केही पनि छैन। म भिडियो जसरी पनि भाइरल जानु छ भने म गराउन सक्छु, मलाई कस्तो कन्टेन्ट हाल्दा भाइरल हुन्छ के हुन्छ भन्ने त्यो मलाई थाहा छ। म भीम दाईसँग नभेट्दाखेरि पनि मेरो भिडियोजहरू भाइरल भइरहेको थियो त होइन। त्यही हो, मलाई भीम दाईको माया लाग्छ, त्यही भएर एक महिना माया माया यहाँ लाग्छ, माया यहाँ लाग्छ नि दाइ। तपाईँलाई लागेन मेरो? अनि याद आयो आउनु पर्दैन त नि मलाई भेट्न? फोन पनि गर्नु छैन एकचोटि तपाईँ लास्टै। ए सबैले भन्थ्यो दिपा रोह भनेर,
मैले देखेँ मोबाइलमा।
मैले देख्नुभएको थियो? अनि रुन आएन तपाईँलाई? तपाईँ चाहिँ रुनु भएन म रोएको देखेर? म त भीम दाईले माया गरेन भनेर रोएको उहाँ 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 लाएर। किन रोएको त म? थाहा तपाईँलाई? थाहा छैन। म त्यसरी रुँदाखेरि चाहिँ तपाईँलाई मेरो माया लागेन होइन? दिपालाई फोन गर्दै भन्नु पर्दैन?
अब नम्बर फोन नलाउनु बनाएर राखेको त तिमीले।
त्यसै नलाउने गरेर आएछ नि, मैले केही गरेको छैन, मेरो मोबाइलमा लाग्छ तपाईँको फोन। तपाईँकोबाट चाहिँ डिलिट चाहिँ भीम दाईको मोबाइलबाट चाहिँ मेरो नम्बरदेखि लिएर मेरो फेसबुकदेखि लिएर सबै हटाइदिएको रहेछ। अब कसले गर्नुभयो त्यो मलाई थाहा भएन होइन। अनि भीम दाईको टिकटकमा पनि हामी भेटेको बेला टिकटकहरू हाल्ने गर्थ्यौँ, अनि त्यो टिकटक नि डिलिट गरिदिनु हुन्थ्यो। कसले हो त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, केही छैन।
मलाई थाहै भएन।
फोटो भिडियो मेरो नम्बरदेखि लिएर सबै डिलिट गरिदिने। अब सायद भीम दाईसँग भिडियोजहरू मेरो भाइरल जाने भएर होला, रिस डाहाले गर्दाखेरि पनि होला, तर केही छैन, सबैले आफ्नो आफ्नो कर्मको फल पाउने हो। मैले नराम्रो गरेको छु भने मलाई नराम्रो होला, राम्रो गरेको छु भने राम्रै होला, तर अहिलेसम्म चाहिँ नराम्रो चाहिँ भएको छैन होइन।
गरे होइन।
मैले नराम्रो गरेको छु दाइ तपाईँलाई? गरेको छैन। भन्नु न, म रिसाउँदिनँ, केही भन्न लाउनु भयो?
होइन भने होइन।
ए, मैले केही नराम्रो गरेको छु तपाईँलाई? गरेको छैन। जस्ट लास्ट टाइम चाहिँ दाइ अलिकति रिसाउनुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ दाइले मेरो कुरा सुनिदिएन, दाइ भाउजू कुरा धेरै सुन्यो भनेर चाहिँ हो होइन?
होइन।
तपाईँ रिसाएर अनि फोन गर्नुभएको थियो अरे त कसलाई हो?
कता बोलाई।
त्यस्तै लागेको थियो। अनि मैले चाहिँ लाइक भीम दाइले चाहिँ रियालिटी चाहिँ यही हो, भीम दाइले चाहिँ कुरा फोन गरेर अरूलाई भनिदिनु भयो, मैले नभएको कुरा पनि भनिदिनु भयो भनेर चाहिँ अलिकति रिस थियो। त्यो रिसलाई अब के राखिरहनु भनेर चाहिँ त्यो चाहिँ मैले डिलिट गरेँ हो है, डिलिट गरे भन्न आएछ। मैले त्यो कुरा चाहिँ अलिकति सहन नसकेर अलिकति आफूले नै मैले भीम दाईलाई यति माया गर्छु, माया गर्दा गर्दा पनि भीम दाईलाई मेरो माया नपच्या हो कि, भीम दाईलाई मैले गरेको माया चाहिँ नभए हो कि जस्तो लागेर चाहिँ। तर भीम दाईलाई चाहिँ मेरो याद चाहिँ आउँदो रहेछ होइन दाइ? आउँथ्यो याद? मैले त भीम दाईलाई माया चाहिँ गरेँ है, जो सुनेले जे सुन्यो भने पनि होइन दाइ?
हो त नि।
अझै खानिहाल्यो। यो चाहिँ अब बुवालाई लिएर गएर खुवाउनु ल। भीम दाईको बुढो बुवा हुनुहुन्छ घरमा, धेरैले देख्नुभयो होला, मेरो ब्लग हेर्नेहरूले चाहिँ देखिरहनु भयो होला। अब एक दिन चाहिँ बुवालाई भेट्नु पनि जानुपर्छ है, अनि बुवालाई भेट्न जानुपर्छ। भीम दाईको घरमा बुढो बुवा हुनुहुन्छ। त्यही हो, बुढेसकाल लगाएपछि आफ्नो घरमा बुढी नभएपछि अलिकति त गाह्रो त हुन्छ होइन, बुढी भए जस्तो त हुँदैन अब है दाइ?
तिम्रो बुढा भएर आयो।
मेरो बुढा भए जस्तो, मेरो बुढा भएपछि त म खुसीले एकदमै खुसी भएर मक्ख भइरहेको छु नि।
हो, त्यही भएर मलाई भेट्न आएको।
होइन नि, कहाँ म बिहे म मेरो बुढा भएपछि त नि तपाईँलाई भेट्न आएको नि।
त्यही हो।
कहाँ तपाईँलाई भेट्न नआउने, त्यो त तपाईँले माया गर्नु भएन भनेर नआएको नि। म तपाईँलाई कति माया गर्छु अनि
पहिला नयाँ बुढा पायो
नयाँ बुढा पाएर
हो नि।
कहाँ मेरो बुढाले झन् भीम दाईले सम्झे सम्झे गर्थ्यो झन्, भीम दाईले यति सम्झिन्छ झन् मेरो बुढाले बिचरा। अनि त्यही भएर त तपाईँलाई बिहा गर्नु।
उहाँ लिसा बस्नु
किन रिसाउनु भएको नि उहाँ?
खै
उहाँले मेरो बुढा खा भनेर होला कि है, उहाँ नि रिसाउनु भएको। त्यही भएर त भनेको तपाईँलाई बुढी बिहा गर्नु नि कति खुसी भइन्छ भनेको नि। बिहा गर्ने हो त दाइ? को बिहा गर्ने? बिहा नगर्ने?
अब यस्तै बस्ने, यस्तै मर्ने अब।
अनि
होइन, मैले गफ हानेको, मेरो बिहा भएन, भएन कि मेरो बिहा। मेरो बिहा भए त म यहाँ सिन्दुर लाएर आइहाल्थेँ नि।
यो किन लगाएको यो?
यो चाहिँ पोते हाउसबाट है, यो सन्ध्या पोते हाउसबाट स्पोन्सर हो मलाई चाहिँ। हामीलाई चाहिँ सन्ध्या पोते हाउस यो चितवनको नारायणघाटमा छ, भिलकुटी पदमा छ। यो चाहिँ एकदमै राम्रो पोते डिजाइनहरू गर्नुहुन्छ। उहाँले चाहिँ हामीलाई धेरै डिजाइनहरू दिनुभएको थियो। मसँग अझै धेरै डिजाइनहरू छ, तपाईँलाई म कुनै दिन देखाउने छु। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने फेसबुकमा, इन्स्टामादेखि लिएर सबैतिर सन्ध्या पोते हाउस छ, त्यहाँनिर गएर तपाईँले खोज्नुभयो भने एकदमै राम्रो यो पोतेको डिजाइनहरू। अहिले यो सुनको महँगाइमा होइन, अब आफूलाई जसरी पनि राम्रो देखाउने हो, सुनै लाउनुपर्छ भन्ने छैन, नलाए पनि यो पोतेबाट तपाईँले आफूलाई एकदमै राम्रो देखाउन चाहनुहुन्छ भने चाहिँ सन्ध्या पोते हाउस छ।
हो ठिक
तपाईँहरूले एकदमै राम्रो त्यो पेजमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ एकदमै राम्रो म्यारिड अनम्यारिडहरू सबैले लाउन मिल्ने गरेर उहाँले चाहिँ बनाउनु भएको छ। अनि उहाँको एकदमै राम्रो डेडिकेसन्सहरू देखेर उहाँ सार्क ट्याङ्कमा पनि जानुभएको थियो, उहाँ सार्क ट्याङ्कको विनर पनि हुनुहुन्छ। उहाँले चाहिँ एकदमै राम्रो पोतेहरू बनाउनुहुन्छ। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ सन्ध्या पोते हाउसमा गर्न सक्नुहुन्छ, नभए चाहिँ मलाई कन्ट्याक्ट गर्नुभए पनि हुन्छ। म तपाईँहरूलाई एकदमै राम्रो पोतेहरू प्रोभाइड पनि गरिदिन सक्छु है।
ल है,
ल है, भीम दाईको बिहामा चाहिँ मेरो भाउजूलाई एकदमै राम्रो यस्तो पोते ल्याइदिने हो है दाइ।
अहिले भोक लागिरहेछ
किन्नै पर्दैन तपाईँलाई, पैसै लाग्दैन, हामी सब फ्रीमा गर्ने नि दाइ है। खानेकुरा नि फ्रीमा पाइहाल्छ, प्यालेटले खाना फ्रीमा दिइहाल्छ, पोते भइहाल्यो, लुगा पनि फेरि स्पोन्सर मागौँ नि, हुँदैन?
खबर आयो नानी।
म त यसो घुम्दै आएको।
आऊ खाजा खानु भन्नु न, खाजा आऊ भन्नु न, खाजा खानु आऊ भन्नु न, भोक खाने आऊ भन्नु न।
ए
खानु दाइ, अझै हालिदिन्छु नि त, थोरै खानु खानु कि थोरै हालिदिन्छु।
ब ब ब
हामीले टिस्यु नै ल्याएन कि है, टिस्यु नै ल्याएन जस्तो छ।
एउटा मासु
मासु खाने दाइ, कुन मासु खाने? अर्को कुन फर्स्टमा खाएको, सेकेन्डमा खाएको होला?
त्यो त बाउलाई लैदिनु पऱ्यो।
यति अर्को खानुहुन्छ? नभए खानु नि त तपाईँ, अहिले पछि ल्याइदिउँला नि त।
ब
यो खानु नि त, यो चाउमिन खानु नि त है।
ब
दाइलाई चाहिँ एकदमै मासु मन परेछ, चिकन चिल्ली मन परेछ दाइलाई चाहिँ। हामीले चाहिँ दाइले पिरो खानुहुन्न भनेर पिरो नहालिकन ल्याइदियो हो। प्यालेटले चाहिँ सबैको रहर पुरा गर्नुहुन्छ, सबैको टेस्ट कस्तो हो त्यही अनुसार बनाइदिनुहुन्छ होइन। प्यालेटमा चाहिँ हाम्रो टेस्टभन्दा पनि हजुरहरूको हाम्रो टेस्ट, उहाँहरूको टेस्टभन्दा पनि हाम्रो टेस्ट चाहिँ ध्यानमा राखेर चाहिँ बनाउनुहुन्छ। सो एकदमै मिठो छ, त्यही भएर भीम दाइ चाहिँ एकदमै
ल ब ब ब बाउलाई लैदिनु।
बाउलाई ल्याइदिने।
ल
यो सबै खानु है त, योहरू नै खुवाउनु बुवालाई एकदम तागत आउँछ। एउटा खानु कि एउटैमा हालिदिउँ यो सबै?
भयो ब ब
कि अझै खाने?
ब
यो खानु नि त, चाउमिन खानु नि त, बुवाले खानुहुन्न होला कि त्यत्रो धेरै हो, थोरै खानु नि त, थोरै त तपाईँलाई खान मन लागिरहेको बिचरा, म ल्याइदिन्छु कि अर्कोचोटि आउँदाखेरि।
ब खान्छन् भयो
खानु खानु ल खानु, यति गरेर ल्याइदिन्छु। त्यो पनि यसमै हालिदिउँ है, यो अर्को मासु नि
हुन्छ।
तपाईँलाई धेरै हुन्छ नि त होइन, यहीँ हालिदिन्छु है। मिठो भयो दाइ, खानेकुरा मिठो रहेछ। सबैजनालाई जानु है त्यहाँ खाना भन्नु है लास्टमा,
मलाई भन्न आउने।
भन्नै आउँदैन? ए बिचरा मेरो दाइ फेरि अलि बोल्न जान्नु हुँदैन कि, अब पढ्न पठाउनु पऱ्यो स्कुल क ख ग।
अहिले
तर पैसा चाहिँ फेरि सबै गर्न आउँछ, कति कति जोड्यो भने कति हुन्छ भनेर पुरै आउँछ हो कि नि दाइ? ल भन्नुहोस् त, यहीँ हालिदिउँ ल सबै। म चाहिँ यसरी भीम दाईको ड्याडीको लागि चाहिँ यसरी हाल्दैछु। So once again thank you so much प्यालेटलाई चाहिँ यसरी सबैको दुखीहरूको सबैको मध्यनजर गरेर यसरी सबैलाई सपोर्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। सधैँभरि यसरी नै सपोर्ट गर्नु होला, तपाईँहरूको राम्रो होस् होइन, धेरै व्यापार होस्, पैसै पैसा होस्, फेरि पनि हामीलाई यसरी स्पोन्सर गर्नु होला होइन।
पैसा पैसा
हामीलाई एक दिन होटेलमै खाना बोलाउनु होला, भीम दाइ र म आउँछौँ खान भन्दै मासु मासु खाएर पठाउनु होला नि। हामी अरू चाहिँ खाँदैनौँ, मासु मासु खाएर चाहिँ पठाउनु होला होइन।
अब कहिले आउनुहुन्छ त नि दाइ नारायणघाट?
तिमी फोन गरेर।
हो, कहिले मान्छे हुन्छ? अब त साउनमा त खतरा मान्छे हुन्छ नि त यहाँ। ल एक दिन बोलाउँछु अनि आउनु ल।
एक दिन मात्रै।
एक दिन होइन, फर्स्ट दिन त एक दिन त हुनु पऱ्यो नि। अनि त्यस
के अरे खै त मैले भने भन्दै भने तिमीले मैले अस्ति लुगा देखाएँ।
के चाहिँ दाइ? लुगा फेरि लाउने दिन आइसक्यो, साउनमा लाउने हो? ए पख्नु, उहाँ काठमाडौँ जानुहुन्छ अनि पशुपतिमा पाउँछ, अनि म ल्याइदिनु पठाउँछु ल।
नभन्नु न
ए
बोलाई
अब त्यो फोटो अहिले फेरि हाल्नुपर्छ। ए ल, भीम दाईलाई चाहिँ त्यो भोले बाबामा लाउने एउटा बाघको वाला होइन, कस्तो छ यो दाइ? के देखाउनु लाउनु भयो फेरि?
यहाँ।
ए यहाँबाट त कसरी देखाउनै मिल्दैन दाइ।
ल।
यो लगाएको वाला हो त्यस्तो? यो बाघको प्रिन्टवाला देख्नु भयो कि भएन थाहा भएन, तर यो बाघको प्रिन्टवाला चाहिँ दाइलाई भोलि बाबामा लाउने लुगा चाहिँ यदि कसैले भेट्नुभयो भने चाहिँ चितवन आउँदै हुनुहुन्छ भने चाहिँ भीम दाईलाई लिएर आइदिनु होला। भीम दाईको सिफारिस छ, नभए चाहिँ अब के भन्नु अब।
के भन्थ्यो नि आफ्नो मात्रै भन्ने, अहिले चाहिँ के भन्ने बाउलाई अहिले
अनि मलाई भन्नै आउँदैन, अनि मैले भनेँ त
भन् त अहिले।
त्यही हो, भीम दाईलाई भेट्नु भयो भने त्यस्तो पाउनु भयो भने चाहिँ ल्याइदिनु होला। मैले अरू कतिवटा लुगा ल्याइदिएँ तर लाउनै खोज्नु हुँदैन। मैले ल्याइदिएको त लाउनु भएन है।
लासु नि त यो तिमीले ल्याइदियो होइन,
ए यो पनि मैले ल्याइदिएको हो। ए अँ हो, होइन कि त्यो भोले बाबावाला ल्याइदिएँ होइन त मैले।
त्यो त सिलाएको छैन।
ए, किन नसिलाएको त त्यो? सिलाएर लाउनु पर्दैन नि। अब के बुढी बिहा गरेर बुढीलाई दिनलाई हो,
यो बाउलाई
अनि किन नलगाएको त? लाउनु पर्दैन त। अगाउनु भयो दाइ, कस्तो लाग्यो त? मिठो लाग्यो? उता हेरेर बोल्ने हो कि यसरी बस्नु नि त, यसरी यसरी।
अहिले
को आयो? भीम दाईको दाइ आउनुभयो क्या हो?
है।
भीम दाईको घर चाहिँ एकदमै राम्रो ठाउँमा छ। यहाँ खोला छ, खोलाको साइडमा भीम दाईको घर छ, दुईवटा पुल छ, एकदमै राम्रो।
दुईवटा पुल छ।
नेचर लभरहरू चाहिँ आउँदा हुन्छ, यस्तो ठाउँमा बस्न रुचाउनेहरू आउँदा हुन्छ कि। भीम दाईको जग्गा खाने ल्याउनु न, म किन्छु अलिअलि। बेच्नुहुन्छ मलाई?
मैले बेच्नु हुन्छ त।
बालाई भन्नु नि त अलिअलि बेच्ने, म नि यहाँ आएर घर बनाएर बस्नु पऱ्यो कि, म र मेरो बुढा आएर यतै बस्नु पऱ्यो। अनि भीम दाईलाई म पाल्छु नि। अनि
यहाँ के भए पछि
दुध दुध भात मोही खुवाउँछु नि। अनि
कता यता कि यता बुझ्छ।
यस्तो मोही भने होइन कि, यस्तो मोही त मेरो बुढालाई मात्रै खाने हो।
ए आची झा
तपाईँलाई म गाईको मोही भनेको हुन्न? जग्गा माग्दिनु ल, बुवालाई गएर भन्नु ल, दिपाले जग्गा किन्ने भने ह घर बनाउने जति जग्गा दिनु पऱ्यो अरे दिपालाई भनेर यसो भन्नु। अनि तपाईँ र बुवा अनि म पालिहाल्छु नि। अनि कि त फ्रीमै दिए नि हुन्छ मलाई, फ्रीमा पास गरिदिए नि हुन्छ, बहिनीलाई दिँदा केही हुँदैन हुन्न दाइ? म अनि तपाईँ र बालाई पालिहाल्छु नि फ्रीमा दिएँ भने त। मेरो बुढा पैसा कमाएर ल्याउँछ, तपाईँ दुःख नि गर्नु पर्दैन, टक्क दिन रात खाने, यहाँ देवघाटमा बस्ने, बुवालाई म हेरिहाल्छु, हुन्छ? ल आज गएर बुवासँग कुरा गर्नु ल, अनि मलाई फोन गर्नु है भोलि।
हुन्छ हुन लाग्दैन।
अनि हामी गएर अनि किन फोन लाग्दैन भनेको? फोन लाग्छ त हौ। अघि तपाईँलाई गर्दा नि फोनै लागेको थिएन। मेरो चाहिँ भीम दाईको फोनमा कति धेरै फोटोहरू थियो, त्यो अहिले केही पनि छैन, भिडियो फोटो केही छैन रहेछ आमा। कुन चाहिँ डाँडे हो यति साह्रो मेरो?
त्यो साग भाँचिन तिमी
हजुर कि त्यसको हात के भाँचिने दाइ? ठमक्क भाँचिनु पर्ने होइन।
यो कहाँ फाल्ने? के त फाल्ने?
यहाँ फाल्नु न त्यस्तो मार्छ हामीलाई फेरि।
मारेन यहाँ पानी फाल्ने
यहाँ आउनु, यहाँ हुन्न के त, यहाँ आउनु, पाप लाग्छ। अब हात के भन्नु त अब? कस्तो बिर्सेको कि मैले त दाइ, यहाँ थियो नि हात पुछ्ने कुरा।
हो।
छि छि दाइ, माटै माटो भइरहेछ। ल यसले हात पुछ्नु।
तातो तातै छ।
त्यहाँभित्र राखेको राखेको भएर तातो भयो कि। मजा आयो दाइ। अब कहिले आउनुहुन्छ खान?
तिम्रो कहिले बनाउँछ?
मजाले बोलाउनु त आउनुहुन्छ। केमा चढेर आउनुहुन्छ नि?
बस्नु गाईको आयो राखी
बसमा चढेर आउनुहुन्छ? अँ त्यसमा आउने।
ठ्याक्क नागाको 100 रुपियाँ लिन्छ।
100 रुपियाँ लिन्छ? अनि तपाईँलाई त नलिने होइन र?
नलिन।
यिनीहरूलाई कराउनु पऱ्यो फेरि एकचोटि होइन? अस्ति नै कराएको थिएँ होइन मैले कराएको। अर्को पुछ्ने हो?
भयो।
यस्तो त त गर्नुहुन्न कि फेरि
के हुन्छ के?
त्यस्तो पानी खाने हो। अनि हाम्रो भिडियो हेरेर तिमीहरूले फोहोर गर्ने खोला भने कुट्न होला फेरि।
कुर्दैन।
कुट्न आयो भने म त भीम दाइ हो भन्ने नि।
म नि भन्ने।
यसो त बस्नुहुन्न क्या दाइ?
बल्ल बल्ल आउँदैछ बहुत।
तपाईँलाई यसो काखमा बसेर चाहिँ रमाइलो लाग्छ हो।
हजुर।
अब मेरो घर आउनु कि है, अहिले यसरी यसरी बस्नुपर्छ रातभरि। हुन्छ कि नै? रातभरि बस्ने हो नि? यसरी नै रातभरि बस्नुपर्छ होइन? ए घोडाको फुल ल्याइदिएको थिएँ मैले बिर्सेँ। उ देखाएँ कि घोडाको फुल? घोडा फुल खाने हो? घोडा फुल खानु नि त। किन अगाउनु भयो अब? ए यो दाइ त। अनि तपाईँलाई मेरो बुढा देख्दा देख्दा नि डर लाग्दैन?
के को डर? म क्या खाएर
मजा आउँछ यसरी बस्नु।
अहिले
ल हजुर यसरी बस्नु रातभरि, आज यहीँ बस्नु ल। हजुर रातभरि यहीँ बस्ने ल, यसरी नै यसरी बस्नु। अनि यसरी बस्ने रातभरि।
अनि के हुन्छ मलाई?
के खानुहुन्छ त नि?
अहिले
के खानु मन छ ल भन्नु नि त। के खानु मन छ? गाईको दुध कि मही?
अहिले उहाँ रिसाउनु भयो।
उहाँ त किन रिसाउनु? मेरो बुढा त होइन। मेरो बुढा हो र?
मलाई के
मेरो बुढा हो पो रिसाउँछ नि। तपाईँलाई कुट्छ कुन दिन मेरो बुढाले।
किन?
अब यस्तो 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 मेरो काखमा बसेपछि अनि गाईको दुध खान खोजेपछि अनि रिसाउँदैन नि? ए दाइ यार भीम दाइ त। ए अब उहाँ जानै पर्दैन देवघाट, यसरी बसेपछि हुन्छ। ल एक घन्टासम्म यसरी बसौँ है त।
किन हाँस्यो बाउलाई? हजुर।
तपाईँले त खोलामा खसाल्नु नि के हो? मान्छे आयो क्या दाइ, लाज लाग्यो।
खोइ कता खाएको?
यहाँ देख्नुमा नगर्ने मान्छे लाज लाग्दैन?
के को लागि? म क्यारे
कस्तो सुतेको त नि?
कुन चाहिँ?
यहाँ त मेरो बुढा मात्रै सुत्ने यसरी। तपाईँ यसरी सुत्ने हो? भयो अब दाइ सिधा हुनु। पुग्यो, आनन्द आयो। तपाईँलाई आनन्द आयो रे? यता बस्नु, यता यता यता।
अहिले
दाइले चाहिँ एकछिन चाहिँ काखमा बस्नुपर्छ। एकछिन काखमा बसेपछि दाइले आनन्द आउँछ। दाइ अब मन खुस। दाइलाई पुग्यो। पुग्यो कि पुगेन दाइ?
उयो होइन।
पुग्यो होइन? ए आमा, त्यही भएर एउटा बुढी बिहा गर्नु अनि काखमा बसिरहनु पाइन्छ भनेको नि। हुन्न? मासुले पुग्यो? कस्तो रहेछ दाइ मासु?
मिठो।
मिठो रहेछ। सबैलाई नमस्ते गर्नु, प्यालेटलाई पठाइदिने मान्छेलाई धन्यवाद भन्नु ल। नमस्ते गर्नु, नमस्ते गरेर के दाँत त फाल्नु न एकछिन, धन्यवाद त भन्नु नि, फेरि मासु पठाइदिनु नि कि फेरि।
धन्यवाद। यहाँ दाँत दुख्यो।
एकछिन ल धन्यवाद भन्नु, नमस्ते धन्यवाद सबै यसरी धन्यवाद।
धन्यवाद। धन्यवाद।
मलाई मिठो मासु पठाइदिनु भएकोमा
मलाई मिठो मासु पठाइदिनु,
फेरि फेरि पठाइदिनु है भन्नु।
फेरि फेरि पठाइदिनु है। अलि धेरै।
अलि धेरै के भयो? दाँत ऊ भयो कि फुकाल्थ्यो नि दाँत, दाँत फुकाल्ने हो दाइ? त्यहाँदेखि डक्टरलाई भन्नु पऱ्यो फेरि फ्रीमा के दाइ, पैसा नदिने।
पर्दैन।
हामी त सब फ्रीमा गर्ने होइन। लुगा चाहियो चाहिएन अहिले?
चाहिएन।
चाहिएन। अनि टोपी चाहिँ किन हो र यस्तो गर्मी टोपी लाउने?
त्यो मुढै हिँड्छ।
अनि के भन्छ मुढीले हिँडेर शिवजी त बस यसरी शिवजी त बस।
अहिले बाउलाई
पछि बुढो भएछ कि दाइ त, आमा कपाल फुलेर। दाइ तपाईँ कति वर्ष हुनुभयो अरे भन्नु न?
खै
16 वर्ष।
यहाँ हेर्नु
16 वर्ष। यहाँ त बल्ल 16 वर्ष दाइ, बल्ल बिहा गर्ने उमेर भएर रहेछ दाइको।
अहिले
यो फोटो देखाएर एउटा केटी लिएर आउनु पऱ्यो दाइ, हुन्छ?
हुन्न।
बिहा गर्नु न। अनि तपाईँको सम्पत्ति कसलाई दिनु त? मलाई दिनु कि मलाई दिनु? म र मेरो बुढा आएर बस्छौँ भने तपाईँलाई हेर्छौँ नि त हामी, हुँदैन? यो टोपी चाहिँ दाइले लगाउनु थाल्यो कति वर्ष भयो दाइ? आमाले किनिदियो कि हो नि? आमाले किनिदियो हो दाइले चाहिँ यो आमाले अनि यो भित्र लगाएको चाहिँ आमाले, यो बाहिर लगाएको चाहिँ मैले किनिदिए हो। यो चाहिँ त पोल्नु भएछ।
आगो फुक्दाखेरि
फेरि यस्तै ल्याइदिउँ,
अहिले पर्दैन, आगो फुकेपछि जाडोमा शीतलमा शीतल हुन्छ, बिहान जाडो हुन्छ, पानी परेको नि त।
जाडो महिनामा ल्याइदिने। त्यही भएर यो लगाएको। ए त्यही हो गाइस, हामीले चाहिँ दाइलाई कुनै कुनै बेला लुगाहरू चाहियो भने चाहिँ ल्याइदिरहेको हुन्छ। अनि अरू के भनौँ दाइ,
के भन्नु के थाहा मलाई,
तपाईँले खानुभएको मेरो म कस्तो मोटा छु है दाइ,
के धेरै केरा नखाऊ भनेको।
धेरै केरा नखाऊ भनेको रे, त्यही भएर मैले केरा नै खाँदिनँ दाइ, केरै दिँदैन मलाई, केरा कसले दिने हो र मलाई? तपाईँको यहाँबाट देवगढबाट केरा लिएर जानु पऱ्यो है। यहाँमा को आयो फेरि दाइ? तपाईँ फेरि काखमै हो? यहाँमा नि दाइ त
एक वर्ष भयो नबसेको,
त्यही भएर बसेको बसै गरेको। अब तपाईँलाई म मेरो घरै लिएर जान्छु कि एक दिन।
एक दिन मात्रै।
कति दिन बस्नुहुन्छ मेरो घर? ल भन्नु, कति दिन बस्नुहुन्छ? कति दिन बस्नुहुन्छ मेरो घर? दाइ मेरो घर कति दिन बस्नुहुन्छ त?
खै थाहा छैन,
कोसँग सुत्नुहुन्छ मेरो घर गएर?
एउटै
एउटै सुत्नुहुन्छ? मेरो बुढासँग सुत्नु नि त।
होइन
अनि तपाईँलाई डर लाग्छ भने एक्लै सुत्दा?
लाग्दैन।
अनि के हुन्छ मेरो बुढासँग सुत्नु? अनि मसँग सुत्नुहुन्छ?
पापी नानी
होइन कि, कस्तो नराम्रो सोचेको होला यो दाइले फेरि।
सोचिनँ नि।
तपाईँ उता कुनामा म यता कुनामा भनेको नि हुन? सिनेमा हान्न पनि ए भयो क्या त, यता बस्नु। यहाँ छे, तपाईँलाई यहाँ यसरी बस्दा के आनन्दै आउँछ हो? मान्छेले हेर्नु लागि लाज लाग्यो, छे लाज लाग्यो, मुख छोप्नु हो।
के को लागि
खै त्यो सल्दिनु त, तपाईँ त साह्रै भयो। मुख छोएर बस्नु यसरी यहाँ यसरी। मेरो मोबाइलै फुटालिदिन्छ क्या तिनीहरूले।
कसले?
यसो मुख छोप्न लाज भइसक्यो यहाँ। लाज भयो दाइ। यस्तो बिहान नदेखाउनु भनेको झन् नदेखाउने झन् जिराउनु ल यसरी। कहाँ गएको? छ्या छ्या छ्या। यो दाइको काम छैन, कहिले बानी नसुध्रिने भयो। यसरी सुत्छ कोही? बहिनी काखमा यसरी सुत्छ?
आज देवान 20 जना राखेको यसरी
ए 20 जना राख्नुभयो, के हुन्छ नि त यसरी राख्यो भने मजा आउँछ हो? के आउँछ भन न।
के थाहा
तपाईँ यो काखमा बस्नुको रिजन चाहिँ के हो? बेहोरा छैन कि पैसाको त, दाँत होइन दाँत उछुट्टी दाँत भएर। ल यता बस्नु, अब जाऊँ। एकदम पुग्यो दाइ। ल यस्तै हो गाइस, आज भीम दाइलाई मासु खानु मन लाग्यो हुनाले चाहिँ ल्याएर खुवाएँ मैले। कस्तो ल?
कुन कहाँ फेरि कुन कुन आँखा फुट्ने फेरि दिपाले यसरी मासु ल्याएर खुवाएको भने
फेरि अब कुन कुन रिस गर्ने हो भन्दैन, फेरि भीम दाइले मलाई टाढा बनाउने होला फेरि, होइन? फेरि झगडा पारेर फेरि टाढा बनाइदिने होला। पैसा दिनु लानु भयो?
छैन पैसा मेरो आश छैन छैन।
कति छ नि दाइ तपाईँसँग पैसा? हेरौँ न है। आमामा दाइसँग पैसा चाहिँ छ कि जे होस्।
सिन्का बेचेको
हामीसँग भन्दा धेरै धनी हुनुहुन्छ दाइ। यो बजाउनु तपाईँले अझै छोड्नु भएन? म बजाउनु त एकचोटि।
बा
उयो त तपाईँको मेरो साथीहरूलाई देखाइदिउँ न उता।
यसो
ए कति मजाले बजाउनुहुन्छ दाइले, बजाउनु त एकचोटि। दाइ फेरि बजाउनमा एकदमै एक्सपर्ट हुनुहुन्छ कि।
परिश्रम उता गरिखायो।
कसले सम्झ्यो? गर्लफ्रेन्डले सम्झ्यो क्या दाइको?
अहिले के होला नि,
त्यो सधैँ आएर काखमा राख्नेले सम्झ्यो क्या हो, होइन?
अहिले के हो
ल राख्नु अब जाउँ। मोबाइल त फुटेर ध्वस्तै भएछ त दाइ, कहाँ खसालेको यसरी?
आफै फुटेको फुट्दैन
फुट्छ फुक आफै। ल बजार आउनु, म यो पनि चेन्ज गरिदिन्छु त है।
होइन। यो हो भने बरु यो गर्नु पर्छ नि मलाई
के गर्नु पर्यो अब? नयाँ फोनै किनिदिन्छु अब, नयाँ फोन किनौँ नि त।
परे
ल अब चाहिँ हामी जान्छौँ।
हो त्यो फेर्नु परेको कि
दाइ यो त फेर्न मिल्दैन नि, यो फेर्न मिल्दैन। सुर्ती सुर्ती गर्न खाँदा दाइ।
खै
ए दाइको त यस्तो ध्वस्त भएछ, फुटेछ।
नयाँ फोन किन्दै हुन्न त?
यही ठिक छ मलाई, फोन हाल्ने सजिलो सजिलो।
यहाँ टेप लाउनु पऱ्यो नि त नि, टेप लगाए हुन्छ त। यो
यो खोल पाउँदैन यस्तो
पाउँदैन नि त, यो फोनको त कहाँ पाउँछ त, यो फोनको पाउँदैन त। अब यो फुट्यो, अब त्यो हुँदैन, कामै छैन। सुपर ग्लु लाउने। अब यो फोन चाहिँ दाइको सबैभन्दा फर्स्ट हो कि जतिवटा फोन किन्दा पनि दाइले यो फोन चेन्ज गर्नुहुन्न, यो फोन पनि चेन्ज गर्नुहुन्न, अनि मैले ल्याइदिएको पनि चेन्ज गर्नुहुन्न।
टुङ्गा पनि हुन्छ।
ए मैले ल्याइदिएको पनि यो हो। मैले चाहिँ यो पुरानो भयो भनेर यो ल्याइदिए हो। अब यो पनि पुरानो भइसक्यो, तर चेन्ज गर्नुहुन्न दाइले, एउटा फोन पनि फाल्नु हुँदैन। त्यो हाम्रो हजुरबुवा हजुरआमाहरूले पहिलाको सामानहरू जति नै थोत्रो भए पनि घरमा राख्नुहुन्छ नि, त्यस्तै नै हो भीम दाई पनि। ए यो चाहिँ कसले दियो फेरि?
त्यही
को दिदीले? ए सबैले दिएको फोन चाहिँ दाइले सम्हालेर राख्नुहुन्छ, त्यही हो। ल राख्नु। यो फोन लाग्ने फेरि एउटामा होइन फेरि। यो त अफ भयो त दाइ,
अहिले
अफ भएछ फोन त।
अब भएन साथमा पाउँछ नि, यता सोधेको बाबु पैसा दिन्छ
कति दिनुहुन्छ पैसा? कति दिनुहुन्छ भन्नु नि त?
भन न कति पर्छ यसलाई? यो मात्रै फेरि
यसलाई 50,000 जति पर्छ होला दाइ। साँच्ची पर्छ कि 50,000?
पर्छ बाउलाई।
50,000 दिनु न, म फेरिदिन्छु ल। हुन्न? हुन्छ कि नै? 10,000 दिने होइन, पर्दैन है, मैले जिस्काइदिएको। यसलाई चाहिँ यो फेर्नै पाउँदैन, त्यही म सोध्छु है। ल यसको यो बाहिरको चाहिँ फेर्ने कोही मोबाइलवालाहरू चाहिँ मेरोमा भिडियोहरू हेर्नुहुन्छ भने चाहिँ यो फेर्न मिल्छ भने चाहिँ भीम दाइको फोनको यो फेरिदिनु ल, नभए चाहिँ अब नयाँ फोन किनिदिनु होइन त।
होइन
ल अब जाऊँ है त, खाएर पेट भर्यो। अनि यो कहाँ हाल्नुहुन्छ त?
के हाल्नु अहिले
बुवालाई राख्नु कहाँ हाल्नुहुन्छ त अब त्यो?
के हाल्ने मिल्दैन,
यहाँ? अनि यहाँ हालेर अनि हामी त जान्छौँ नि।
मलाई लाने होइन र
तपाईँ उहीँ गएर बस्ने हो नि त अघि ठाउँमा, तपाईँ त्यहीँ बस्नु। अनि यो के गर्नुहुन्छ त? यो फेरि मार्छ, फेरि त्यहाँ गाली गर्छन् कि गर्दैन?
गरे
केही पनि नभन्नु ल, यो ठाउँमा राख्नु, अनि बेलुका आउँदा लिएर जानुहुन्छ होला।
कति बजी बाबु
5 बजे होला।
म जाने
कति फेरि गर्नु हेर्नु त, त्यहाँ फोटो के हो त्यो?
बाउलाई
के गरेको फोटो दाइ त्यो?
के थाहा मलाई, मलाई के
को हो त्यो? चिन्नुहुन्न? ए त्यो भनेको 4 रे, 4:30, 4:30 भएछ। ल अब जाऊँ है। सबैजनालाई धेरै धेरै धन्यवाद, हाम्रो भ्लग हेरिदिनु भयो, एकदमै खुसी छौँ। अब चाहिँ हामी घर जान्छौँ।
म पनि जान्छु। अयो अयो अयो
खाएर अगाएर अब यहीँ सुत्नु नि त, उता देखाइदिनु न, उता यत्रो भयो।
अहिले
मक्ख हुनुहुन्छ होइन? अयो
म आयो, म आउँछु अहिले।
किन माऱ्यो नि? ए यताउता गरे खालि कामै बस्ने हो। छ्या छ्या छ्या, मोबाइल अट्यो के?
के
हेत्तेरी, यो दाइले त भर्खर भर्खर मोटाएर फेरि दुब्ला गराउने भयो मलाई। म दुब्लाउँछु नि त अनि तपाईँले यस्तो गर्यो भने त नि। अब मलाई दिनदिनै केरा किनेर राखिदिनु, केरा खानु पर्यो। केरा किनेर राखिदिनु है दाइ, हुन्छ कि नै? केरा किनेर राखिदिनु है ठुल्ठुलो है। कतिवटा किनेर राखिदिनुहुन्छ? दिनमा कतिवटा केरा खाने?
के मलाई
तपाईँ किनेर राखिदिनुहोस्, राखिदिनु न। ल दाइ अब चाहिँ म जान्छु।
होइन
कस्तो आइयो हो र, म जानु परेन। जान्छु है। है
ओ दाइ
दाइ रे। को दाइ हो?
को त को दाइ तिमीले लिएर
को दाइ हो भन्नु त?
मलाई के
यो दाइको होटेल छ कि बजारमा, पर्दैन यति धेरै खाने। त्यहाँ दुध पनि पाउँछ, मही पनि पाउँछ, केरा पनि पाउँछ, सबै पाउँछ। खानुपर्छ है
केटा तिमी खाल्यौ
केरा। केरा त म खान्छु, अरू चाहिँ तपाईँ खानु ल, हुन्छ? ल भयो, उठ्नु अब जाऊँ।
भात
ए काखमा बस्न पाएपछि त भएन। आमा, यो भ्याएको चाहिँ दाइको काम छैन कि बेहोरै छैन। ल जाऊँ दाइ, भयो अब चाहिँ। पुग्यो पुग्यो, एकदमै आनन्द आयो। नलाउनु यो।
ल फोन आयो,
बुढीको फोन आयो।
कोकी डब खुवाउनु पर्यो।
कसलाई खोकी लागेछ, साह्रै खोकी लाग्यो, कहिले कहिले त मर्ने गरेर खोक्छ भने।
यो त
केरा खान नपाएर होला कि दाइ?
त्यो धेरै गुलियो हालेको दुध हालेको, आज गुलियो हालेको दुध दियो होला क्या बाउलाई।
गुलियो हालेर दुध देखाइन दाइ मैले, तितो तितो दुध देखाउ, तितो तितो दिए हो, गुलियो देखाइन।
चिनी हालिदियो होला कि बाउलाई।
चिनी हालेर दियो भने के हुन्छ, त्यस्तो खोकी लाग्छ हो। ए मलाई थाहा नै थिएन दाइ, थाहा भयो। अब के हालेर दिउँ? अँ अब चाहिँ के हालेर दिउँ भन्नु त?
अहिले बाउलाई
टिमुर हालेर दिउँ कि है? टिमुर हालेर दिउँ कि के है? दाइको तरुनीहरू आएर बस्नु बस्नु, काखमा राख्नु आउँछ कि अब यहाँ बस्नु, बोलाउनु एकछिन यहाँ बस्नु। ए मेरो काखमा बसेर देखाउने होइन कि यता बस्नु आउँछ त नि, भन्नु कि दाइ। हेत्तेरिका हेर्नु ऊ तपाईँले देखेर मस्केर आइरहेको हेत्तेरिमा बहिनीहरू तपाईँ धेरै मुख के हो यस्तो यो? खै दाइ के हो यो?
कता
अनि बोलाउनु पर्छ त नि, कता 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 भनेर छोडिदिने हो त नि। यहाँ बोलाउनु न नि बहिनी, आऊ गफ गरौँ भन्नु न नि। के को मेरो काखमा बसेर हुन्छ नि?
हुन त
बोलाउनु न, बोलाउनु बोलाउनु त्यहाँ के दाइ त मस्त लगाएर बोलाएर बस्नु छैन नि। ल छिटाउनु, यहाँ भ्लग इन्ड गरौँ, इन्ड गरौँ भ्लग। ल गाइज आजको चाहिँ यति नै थियो भ्लग।
ल एक वर्षमा बल्ल बल्ल कहाँ बस्नु पाइयो
धेरैजनाले भ्लग कस्तो भयो, रमाइलो भयो?
अहिले।
दाइलाई चाहिँ आज रमाइलो लाग्यो, दाइ चाहिँ आज एकदमै खुसी हुनुहुन्छ। मैले भेट्न आउनुको कारण चाहिँ के थियो भन्दा मैले धेरैको भ्लग भिडियोहरूमा हेरिरहेको हुन्थेँ होइन, तर भीम दाइ जति हामीसँग खुसी हुनुहुन्थ्यो त्यो चाहिँ देखिन्थेन। अब कतिले काखमा राख्थ्यो, दाइ काखमा राख्नु यत्तिकै खुसी हो, तर त्यहाँनिर चाहिँ अनुभव हुन्थ्यो जति मैले लिएर गएर बाहिर लगेर घुमाएको दाइलाई त्यो हात्तीको बच्चाहरू चाहिँ एकदमै मनपर्छ। अनि त्यस्तो त्यस्तोहरू त्यो चाहिँ फिल हुन्थ्यो कतिपय टाइममा चाहिँ। मैले त्यो
मलाई एउटा किन ल्याइदियो भने मानिदियो बाउलाई हात्ती बत्ती
के दाइ हात्तीको बच्चा किन ल्याएँ अन्त पाल्न सक्नुहुन्छ त? साँच्ची हो?
साँच्ची हो।
ल पर्सि किन्न जाने है त। ल सौरा, अँ सौरा
पैसा फेरि पैसा छैन अहिले।
पैसा होइन 1 लाख चाहिन्छ, म किनिदिन्छु नि त।
हो छ तिमीसँग पैसा।
अँ छ मसँग है।
पुन्टुली कस्तो भयो अरे?
पुन्टुरी अस्ति म भेट्न गएको नि पुन्टुरी यत्रो यत्रो भयो।
ए पुन्टुली
पुन्टुरीलाई भेट्न जानुपर्छ ल फेरि। ल कहिले जाने ल भन्नु, तपाईँ भन्नु जहिले भन्नुहुन्छ हामी त्यहीँ लैजान्छौँ नि।
किन्नु भन न कहिले उस अहिले जाऊँ त।
अहिले त हुन्न,
अहिले त डर लाग्यो,
अहिले त ढिलो भइसक्यो कि, बिहानै जानुपर्छ कि 12-1 बजीतिर।
अहिले त डर लाग्यो।
अँ
अनि बाघ कस्तो हो नि? बाघ
बाघ कुन बाघ?
हामी हेर्ने गएको नि त,
कुन बाघ हेरेको थिएन हामीले। तपाईँले बाघ नै हेर्नु भएन?
त्यो माथिपट्टि हेरेका होइन,
कहाँनिर बाघ?
त्यही ऊ सौरा यता
खै म त बिर्सेँ दाइ।
बिर्स्यो बाउलाई
बाघ त जङ्गलभित्र छिरिसक्यो।
होइन, त्यो उसो खोरमा पाले है दुईवटा।
ए तपाईँले त्यो नि हेर्नुभयो? मैले ए ए अँ त्यही के उहाँको त्यो बाघ के, ए अँ तिनीहरू त्यहीँ छ, अस्ति हामी नि हेर्न गएको, त्यहीँ बस्यो। भीम दाइ खै मासु ल्याइदिएन भनेको, भीम दाइले एक्लै मासु खायो, मलाई चाहिँ ल्याइदिएन भनेको।
भन्छ बाउलाई।
लगाइ चाहिँ यस्तै हो। अब चाहिँ हामी साँच्चीकै जान्छौँ, अब चाहिँ लास्टै ढिलो भयो। भीम दाइ पनि त्यहाँ बस्नुहुन्छ एकछिन। अनि आज स्याटरडे हो, मान्छेहरू आइरहेछ गइरहेछ, भीम दाइलाई त्यही कुरामा रमाइलो लाग्छ। नभए चाहिँ भीम दाइलाई नपुग भन्ने त छैन, तर मान्छेको एउटा इन्टेन्सन भन्दा पनि आफूलाई त्यो रमाइलो कुरा हुन्छ। रमाइलो चाहिँ भीम दाइले जस्तै भीम देवघाटमा बसेर कसैले पैसा दिए पनि नदिए पनि भीम दाइले त्यहीँ बस्दाखेरि नै। Thank you so much for watching my video. अहिलेसम्म साथ सपोर्ट दिइरहनु भयो, अझै पनि दिनुहुन्छ भन्ने आश गर्दछौँ। हामी फेरि फेरि पनि रमाइलो भिडियोजहरू लिएर आउनेछौँ।
कहिले आउनुहुन्छ?
अब हजुर जहिले बोलाउनुहुन्छ तहिले। सो तपाईँहरू के भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भीम दाइको र मेरो, तपाईँहरू तल कमेन्ट गर्नु होला, हामी त्यही अनुसारको भिडियो लिएर आउनेछौँ। अनि त्यही हो, अहिलेको लागि चाहिँ नमस्ते, बाई बाई। यस्तो हरामी, लास्ट हरामी कि दाइ तपाईँ।
म च्यारा
अनि यस्तो गालो जोड्ने हो त नि तपाईँ, लास्ट हरामी दाइ।
मेरो यहाँ हेर न।
के छ यहाँ?